हेलो साथीहरू, तपाईहरु कस्तो अवस्थामा हुनुहुन्छ र तपाईहरु कतिको एक्साइटेड हुनुहुन्छ? दर्शकवृन्द, आज हाम्रो लागि चाहिँ एकदमै ऐतिहासिक दिन रहँदैछ है त। हाम्रो नेपाली चेलीहरूको आजको दिन फुटबलै फुटबल हुँदैछ, त्यो पनि अन्तर्राष्ट्रिय मैदानमा। दर्शकवृन्द, पहिला त हामी कुरा गरिहालौँ आज यानि कि साफ महिला फुटसल च्याम्पियनसिपको पहिलो खेल नेपालले श्रीलंकासँग खेल्ने भएको छ थाइल्यान्डको मैदानमा। जसको कारणले गर्दाखेरि चाहिँ यो एकदमै आज ऐतिहासिक दिन रहेको छ। दक्षिण एसियाकै पहिलोपल्ट साफ महिला च्याम्पियनसिप हुन गइरहेको छ, जसमा सातैवटा राष्ट्रले सहभागिता जनाएको छ, जस्तै कि नेपाल, इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलंका, भुटान र मालदिप्स। यी सबै टोलीले यो पल्ट साफ महिला फुटसल च्याम्पियनसिपमा सहभागिता जनाएको छ र नेपालले आज श्रीलंकासँग खेल खेल्दैछ। दर्शकवृन्द, साफ महिला च्याम्पियनसिप पहिलोपल्ट भइरहँदाखेरि नेपालले यो उपाधि चाहिँ उठाउँछ भन्ने हामी आशावादी छौँ र सम्भवतः नेपालले खेल पनि त्यस्तै खेल्नेछ भन्ने चाहिँ हामी अपेक्षा पनि गर्नेछौँ। मैले तपाईँहरूलाई बारम्बार भनेको छु, नेपाली राष्ट्रिय फुटसल टिममा भने नेपाली महिला फुटबल टोलीमा राष्ट्रिय टिमबाट खेल खेलिसकेका खेलाडीहरू छन्, जसको कारणले गर्दाखेरि पनि यो फुटसल टिम पनि एकदमै दाबेर टिम मान्न सकिन्छ। र दर्शकवृन्द, हाम्रो नेपाली चेलीले आज श्रीलंकासँग फुटसल च्याम्पियनसिपमा खेल खेल्दैछ, जसको लागि हामी जितको लागि अग्रिम रूपमा शुभकामना दिउँ हाम्रो नेपाली चेलीहरूलाई। अब दर्शकवृन्द, त्यस्तै आज अब हाम्रो नेपाली चेलीहरूले बङ्गलादेशी महिला क्लबमा आबद्ध भएर खेल खेलिरहेको छ, जसको लागि भने आज बङ्गलादेशी महिला लिगमा चारैजना खेलाडीले आफ्नो आफ्नो टिमबाट खेल खेल्दैछन्। दर्शकवृन्द, यतातिर कुरा गर्नु भने हाम्रो नेपाली चेलीहरू सम्मानित यानि कि फरसगञ्ज एफसीले चाहिँ शुद्ध पुरुष कोरोनीसँग खेल खेल्दैछ आजैको दिन। र त्यस्तै दर्शकवृन्द, हाम्रो नेपाली चेली सम्मानित नै अर्को क्लब राजशाही स्टारले पनि आन्सरसँग खेल खेल्दैछ, त्यो पनि आजैको दिन। जसको कारणले गर्दाखेरि चाहिँ आज हाम्रो नेपाली चेलीहरूको चाहिँ अन्तर्राष्ट्रिय मैदानमा भिडन्त नै भिडन्त हुने भएको छ, त्यो पनि फुटबलमा। दर्शकवृन्द, तपाईहरुलाई थाहै छ, जुन फरसगञ्ज एफसीमा पनि हाम्रो नेपालका दुई चेली पूजा राणा र समीक्षा घिमिरे सम्मिलित टिम रहेको छ भने दर्शकवृन्द, यतातिर राजशाही स्टारको कुरा गर्ने भने चाहिँ हाम्रो नेपालका दुई महिला राष्ट्रिय खेलाडी विमला विके र दिपा शाही रहेका छन्। दर्शकवृन्द, बङ्गलादेशी महिला लिगमा हाम्रा नेपाली चेली सम्मिलित यी दुवै टिम अहिले शीर्ष स्थानमा रहेको छ, जसको कारणले गर्दाखेरि पनि यो टोली एकदमै दाबेर टोली रहेको छ भनेर हामी भन्दा पनि फरक पर्दैन। जे होस्, हाम्रो नेपालका सबै चेलीहरूले अन्तर्राष्ट्रिय मैदानमा आजको दिन तहल्का नै पिट्नेछ भन्ने हामी आशा गरौँ। र दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ? स्पेसली त हाम्रो जुन फुटसल महिला राष्ट्रिय टिमबाट चाहिँ हामीले धेरै अपेक्षा गर्दैछौँ, किनभने दर्शकवृन्द, हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम हरेकपल्ट अन्तर्राष्ट्रिय खेलमा जुन उपाधि नजिक पुगेर यानि कि फाइनल प्रवेश गरेर अन्तमा भने उपाधिविहीन बनेको धेरै पटक भइसकेको छ र त्यो पीडा हामीले धेरै पटक नै भोगिसकेको छौँ। यो पटक भने हाम्रो नेपाली चेलीहरूले बदला लिने मौका पनि रहेको छ, जसको कारणले हाम्रो चेलीहरूले एकदमै उत्कृष्ट प्रदर्शन गर्दै जितको शानदार सुरुवात गर्नेछ भन्ने पनि हामी आशा गर्न सक्छौँ र जितको लागि हामी सबैले अग्रिम रूपमा पनि शुभकामना दिउँ। हाम्रा सबै जितको अग्रिम शुभकामना।
चेलीहरूलाई